शुक्रबार दिउँसो प्रधानमन्त्री बालेन शाहसहितका मन्त्रीले शपथ लिए लगत्तै बसेको मन्त्री परिषद बैठकले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गर्यो। मन्त्री परिषद बैठकको निर्णय लगत्तै सुरक्षा निकाय दबावमा थिए। शुक्रबार रातभर गृहमन्त्री सुदन गुरुङ प्रतिवेदनले दोषी देखाएका तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकलाई पक्राउ गर्न सक्रिय देखिए। मन्त्री परिषदको निर्णय ठाडो कार्यान्वयनमा लगेर पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखक शनिबार बिहानै पक्राउ परेका छन्। कार्की आयोगको प्रतिवेदनमा भदौ 23 गते सुरक्षा निकायबाट भएको बल प्रयोग रोक्न कुनै पहल नगरेको भन्दै ओली र लेखकलाई लापरवाहीपूर्ण काम गरी ज्यान मार्न नहुने कसुरमा मुद्दा चलाउन सिफारिस गरेको आधारमा ओली र लेखक पक्राउ परेका हुन्। शुक्रबार बिहानै ठूलो सङ्ख्यामा प्रहरी ओलीलाई गिरफ्तार गर्न भक्तपुर स्थित गुन्डो निवास पुगेका थिए, तर ओलीले आफू जान तयार रहेको बताउँदै सहजै गिरफ्तारी दिए। दुवैजनालाई जिल्ला प्रहरी परिसर काठमाडौँ ल्याएर केही बेर राखिएपछि स्वास्थ्य परीक्षणका लागि टिचिङ अस्पताल लगिएको थियो। जरुरी पक्राउ पुर्जी दिएर नियन्त्रणमा लिएका ओली र लेखकलाई आइतबार मात्रै अदालत पेश गरिनेछ।
अब जसरी 23 गतेको घटनालाई लिएर तत्कालीन प्रधानमन्त्री र गृहमन्त्रीलाई फौजदारी अपराधको कसुरमा कारवाहीका लागि अगाडि बढाइएको छ प्रक्रिया अहिलेको सरकारले, त्यसै गरी 24 गतेको घटनालाई फेरि अनुसन्धान गर्छ कि अथवा त्यो घटनामा योजनाबद्ध रूपमा संलग्न भएकाहरू को को थिए भन्ने विषयलाई कसरी लिन्छ भन्ने पनि अब चासोको विषय रहन सक्छ। र यो एक हिसाबले नेकपा एमालेको चाहिँ पार्टीका लागि पनि एउटा नैतिक प्रश्नको रूपमा उठेको छ र छानबिनको प्रतिवेदनलाई, जाँचबुझ आयोगको प्रतिवेदनलाई आयोगले कार्यान्वयनका लागि सरकारले जसरी कार्यान्वयनका लागि अगाडि बढाएको छ, त्यो अगाडि बढाएको विषयमा अब सरकारको आगामी रणनीति कस्तो रहन्छ र नेकपा एमाले यसको कसरी प्रतिवाद गर्छ, कानुनी रूपमा अदालतले यसलाई कसरी लिन्छ भन्ने विषय सबभन्दा चासोको विषय रहेको छ।
पार्टी अध्यक्ष पक्राउ परे लगत्तै एमाले सचिवालयको बैठक बोलाएको थियो। पार्टी मुख्यालयमा बसेको बैठकले अध्यक्षलाई तत्काल रिहा गर्नुपर्ने, गौरीबहादुर कार्की नेतृत्वको आयोग सुरुवातबाटै पूर्वाग्रहपूर्ण रहेकाले सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको नेतृत्वमा अर्को आयोग गठन गर्नुपर्ने माग राखेको छ। त्यस्तै अध्यक्ष पक्राउको विरोधमा संसदमा प्रतिवाद गर्ने र अन्य दलसँग संवादका लागि रामबहादुर थापा, गोकर्ण विष्ट र विष्णु पौडेललाई जिम्मेवारी तोकेको छ। जिल्ला प्रशासन कार्यालयमा विरोधपत्र बुझाएर थप कार्यक्रम अगाडि बढाउने एमालेको निर्णय छ।
2082 भदौ 23 र 24 गतेको घटनाको छानबिनका लागि तात्कालीन सरकारले गौरीबहादुर कार्कीको अध्यक्षतामा गठन गरेको आयोगप्रति हाम्रो पार्टीको सुरुदेखि नै असहमति र विरोध रहँदै आएको छ। उक्त आयोगप्रति सम्मानित सर्वोच्च अदालतले समेत गम्भीर प्रश्नहरू उठाएको कुरा सर्वविदितै छ। आयोगद्वारा प्रस्तुत गरिएको प्रतिवेदन पूर्वाग्रही, प्रतिशोधपूर्ण र अनुसन्धानको न्यायिक सिद्धान्त विपरीत रहेको हाम्रो पार्टीको ठहर छ। तसर्थ उक्त घटनाको निष्पक्ष र न्यायिक छानबिनका लागि सर्वोच्च अदालतका बहालवाला न्यायाधीशको अध्यक्षतामा उच्चस्तरीय छानबिन आयोग गठन गर्न यो बैठक माग गर्दछ। 3. हाम्रो पार्टीका अध्यक्ष केपी शर्मा ओली र नेपाली काङ्ग्रेसका नेता रमेश लेखकमाथि गरिएको नियोजित, निर्देशित र गैरकानुनी गिरफ्तारीको विरोध, उहाँहरूको रिहाई कानुनी शासन, लोकतन्त्र र मानवाधिकारको रक्षा गर्न संयुक्त एवं प्रभावकारी पहलकदमीका लागि राजनैतिक दलहरू, नागरिक समाज र आम जनसमुदायलाई हार्दिक अनुरोध गर्दछ। आज बिहानको गिरफ्तारीले संविधान, लोकतन्त्र र मानवाधिकारका पक्षधर राजनीतिक शक्तिहरू र आम नागरिकलाई चिन्तित तुल्याएको छ। हाम्रो पार्टी यस प्रतिशोधपूर्ण कारवाहीको दृढताका साथ कानुनी र राजनीतिक प्रतिवाद गर्नेछ। राजनीतिक दलहरूसँग संयोजनको जिम्मा पार्टी उपाध्यक्ष विष्णु पौडेलले गर्नुहुनेछ। संसदीय दलहरूसँगको संवाद र संयोजनको कामको नेतृत्व पार्टी उपाध्यक्ष रामबहादुर थापा बादलले गर्नुहुनेछ। कानुनी प्रतिवादका सन्दर्भको संयोजन उपाध्यक्ष गोकर्ण विष्टले गर्नुहुनेछ भने समग्र जनपरिचालनका सन्दर्भको संयोजन पार्टी केन्द्रीय कार्यालयका तर्फबाट गर्ने योजना बनेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु।
एमाले अध्यक्ष ओली र लेखक पक्राउलाई लिएर भइरहेका विभिन्न टीका टिप्पणीका बीच यसको कानुनी वैधतामा पनि प्रश्न उठेको छ। फौजदारी कसुरमा मुद्दा चलाउन प्रतिवेदन महाधिवक्ताको कार्यालयलाई अध्ययनका लागि पठाएर त्यहाँ उल्लेख गरिएका प्रमाण र आधार कति मेल खान्छन् भन्ने थप प्रमाण सङ्कलन गर्नुपर्ने विज्ञहरूको बुझाइ छ। त्यसो त भदौ 23 गतेको घटनामा आरोपीलाई कारबाहीको प्रक्रियामा लगेको सरकारले 24 गते भएको निजी तथा सरकारी सम्पत्तिमाथि भएको आगजनीमा संलग्नलाई के गर्छ भन्ने चासो छ। संसदको पहिलो बैठक समेत नबसेको अवस्थामा ओली र लेखकको पक्राउलाई अन्य राजनीतिक दलहरूले कसरी लिन्छन् भन्ने हेर्न बाँकी नै छ। इमेज समाचारका लागि क्यामेरामा भूपेन्द्र खड्काका साथमा रमेश धमला, काठमाडौँ।